भाषा भनेको केवल सञ्चारको माध्यम मात्रै त होइन, यो त हाम्रो पहिचान हो, हाम्रो संस्कृति हो। तर यही भाषा सिकाउने प्रक्रियामा नै समस्या आयो भने खै त्यसले कस्तो असर पार्ला?
आज हामीसँग स्नातक तह तेस्रो वर्षका लागि तयार पारेको एउटा ई पुस्तकको अंश छ। शीर्षक छ नेपाली भाषा शिक्षणका समस्या समाधानका उपायहरू, जसलाई इन्द्रप्रसाद तिमल्सेनाले लेख्नुभएको हो।
र यो सामग्रीको सबैभन्दा राम्रो पक्ष के लाग्यो भने नि, यसले समस्या मात्रै देखाएको छैन, समाधानका लागि एउटा त्रिआयामिक दृष्टिकोण दिएको छ, जुन निकै व्यावहारिक छ जस्तो लाग्छ।
हो, त्रिआयामिक। र आजको हाम्रो छलफलको उद्देश्य नै त्यही दृष्टिकोणलाई केलाउनु हो। त्यो खाका के हो त? पहिलो, शिक्षणको जग, भन्नुको मतलब पाठ्यक्रम, भाषाको मानक अनि पाठ्य सामग्री। दोस्रो, मानवीय पक्ष, शिक्षक र विद्यार्थी। र तेस्रो, समग्र प्रणाली नै। आउनुहोस्, यही तीन आयाममा रहेर यो स्रोतलाई अलिक गहिरिएर हेरौँ।
र यो केवल कक्षा कोठाको मात्र बहस होइन। भाषा शिक्षणमा सुधार आयो भने त्यसले हाम्रो राष्ट्रिय संवाद, हाम्रो बौद्धिक विकास, भनौँ न सृजनशीलतामा नै प्रत्यक्ष असर पार्छ।
त्यसो भए पहिलो आयाम शिक्षणको जगबाटै सुरु गरौँ न त। स्रोतले सबैभन्दा पहिले शिक्षकले कक्षामा बोल्ने भाषा कस्तो हुनुपर्छ भन्ने कुरा उठाएको छ। मानक र शुद्ध नेपाली बोल्नुपर्छ रे, किनभने विद्यार्थीले त शिक्षकबाटै सिक्ने हो नि, होइन र?
हो, सैद्धान्तिक रूपमा यो कुरा एकदमै सही हो। तर यहाँ एउटा व्यावहारिक प्रश्न उठ्छ। मानक भाषा भनेको के हो त? के काठमाडौँमा बोलिने भाषा मात्रै मानक हो?
यो त निकै गम्भीर प्रश्न भयो।
हो नि। तराई वा हिमाली क्षेत्रमा जहाँ नेपाली पहिलो भाषा होइन, त्यहाँका शिक्षकलाई 100% काठमाडौँको जस्तो मानक भाषा बोल्न लगाउनु कत्तिको व्यावहारिक होला? कतै यसले स्थानीय भाषाहरूलाई झन पछाडि पार्ने त होइन? मानकीकरण चाहिन्छ, तर त्यसले भाषिक विविधतालाई सिध्याउनु भएन।
भनेपछि मानक बनाउने नाममा हामीले कसैलाई किनारामा पारिरहेका त छैनौँ भन्नेमा सचेत हुनै पर्यो। यही कुरा पाठ्यक्रममा पनि लागू हुन्छ होला है। स्रोतले सन्तुलित पाठ्यक्रमको कुरा गरेको छ, जहाँ भाषाका चारवटै सिप सुनाई, बोलाइ, पढाइ र लेखाइलाई बराबर महत्त्व दिइन्छ।
ठ्याक्कै। तर हाम्रो अभ्यासमा त ठूलो असन्तुलन छ। हामी पढाइ र लेखाइमा यति धेरै केन्द्रित छौँ कि खास गरी व्याकरण रट्ने र प्रश्नोत्तर घोक्ने कुरामा, कि सुनाइ र बोलाइ जस्ता जीवन्त सिप त लगभग छुट्छन्।
हो त।
विद्यार्थीले व्याकरणमा पुरा नम्बर ल्याउँछ, तर 2 मिनेट स्टेजमा बोल्नु पर्यो भने खुट्टा काप्छन्, किनभने हाम्रो पाठ्यक्रमले उसलाई भाषा जान्ने बनायो तर प्रयोग गर्ने चाहिँ बनाएन।
अनि यही प्रयोगमा एकरूपता ल्याउन स्रोतले मानक शब्दकोश र व्याकरणको आवश्यकता पनि औल्याएको छ। तर फेरि त्यही मानकीकरणको बहसमा फर्क्यौँ हामी, कि एउटा आधिकारिक शब्दकोशले भाषालाई जीवन्त बनाउँछ कि अझ स्थिर बनाइदिन्छ?
यसका दुवै पक्ष छन्। मानक शब्दकोश र व्याकरणले भाषिक अराजकता रोक्छ, होइन? हिज्जे र वाक्य संरचनामा एकरूपता ल्याउँछ। तर खतरा के छ भने यदि यसलाई एकदमै कठोर रूपमा लागू गरियो भने भाषाको स्वाभाविक विकास रोकिन सक्छ।
अँ अँ
नयाँ शब्दहरूले प्रवेश नपाउने, क्षेत्रीय प्रयोगहरूलाई अशुद्ध मानिने, भाषा एउटा सङ्ग्रहालयको वस्तु जस्तो बन्ने जोखिम हुन्छ। त्यसैले मानकीकरण एउटा गतिशील प्रक्रिया हुनुपर्छ। स्थिरता पनि चाहियो, तर विकासका लागि ठाउँ पनि छोड्नु पर्यो।
ल, मानिलिउँ हामीले राम्रो पाठ्यक्रम र गतिशील मानक पनि बनायौँ, तर स्रोतले एउटा यस्तो व्यावहारिक समस्या देखाएको छ जसले यी सबै प्रयासलाई शून्य बनाइदिन सक्छ। त्यो हो पाठ्य सामग्रीको समयमै उपलब्धता। किताब नै शैक्षिक सत्रको आधाआधीसम्म नपुग्ने समस्या। यो त हाम्रो राष्ट्रिय रोग जस्तै भइसक्यो।
हो, यो जगको सबैभन्दा कमजोर इँटा नै यही हो। जब विद्यार्थी र शिक्षकको हातमा मुख्य औजार, मतलब किताबै हुँदैन, तब सिकाइ प्रक्रिया कसरी अघि बढ्छ र? यसले के देखाउँछ भने हाम्रो समस्या नीति र सिद्धान्तमा मात्र होइन, कार्यान्वयनमा पनि उत्तिकै गहिरो छ।
एकदम। अब जग त बलियो बनायौँ रे, तर त्यो जगमाथि घर बनाउने मिस्त्री नै दक्ष छैन भने के होला? यहीँनिर स्रोतले हामीलाई दोस्रो आयाममा लैजान्छ, मानवीय पक्ष, अर्थात् शिक्षक र विद्यार्थी। दक्ष र तालिम प्राप्त शिक्षकको कुरा छ।
छ, तर यो कुरा त हामीले दशकौंदेखि सुन्दै आएको हो नि। तालिम पनि भएकै छन्, तर स्रोतले छोएको गहिरो कुरा के हो भने समस्या तालिमको मात्र होइन, पेसाप्रतिको सम्मानको हो। जबसम्म शिक्षणलाई अरू आकर्षक पेसा जस्तै सम्मानित बनाइँदैन, तबसम्म हाम्रा प्रतिभाशाली युवाहरू किन आउँछन् यो क्षेत्रमा?
हो त।
स्रोतले शिक्षकलाई उचित पारिश्रमिक, सेवा सुविधा र सामाजिक सम्मान दिनुपर्ने जुन कुरा उठाएको छ, त्यो नै सुधारको मुटु हो जस्तो लाग्छ मलाई।
तर सम्मान कसरी बढाउने त? तलब बढाएर मात्रै हुन्छ र?
तलब एउटा पाटो मात्रै हो। त्योभन्दा महत्त्वपूर्ण कुरा प्रणालीगत सम्मान हो। जब शिक्षकको नियुक्ति सरुवा बढुवा योग्यताको आधारमा हुन्छ, राजनीतिक पहुँचको आधारमा होइन, तब पेसाको सम्मान आफै बढ्छ। जब शिक्षकलाई अनुसन्धान गर्न, नयाँ विधि प्रयोग गर्न प्रोत्साहित गरिन्छ, तब उनीहरूले आफूलाई केवल जागिरे होइन, एउटा प्रोफेसनल ठान्न थाल्छन्। सम्मान बाहिरबाट दिने कुरा मात्र होइन, प्रणालीले सृजना गर्ने वातावरण पनि हो।
जब एकजना प्रेरित र सम्मानित शिक्षक कक्षामा जान्छ, तब पक्कै पनि पढाउने तरिका बदलिन्छ होला। यहीँनिर स्रोतले विद्यार्थी केन्द्रित शिक्षणको कुरा गरेको छ। तर म यहाँ अलिकति रोकिएँ। एकातिर हामी मानक भाषा र मानक व्याकरणको कुरा गर्दैछौँ, अर्कोतिर विद्यार्थीको रुचि, आवश्यकता र पृष्ठभूमिलाई केन्द्रमा राख्ने कुरा गर्दैछौँ। के यी दुई कुरा बाजिएनन् र?
यो उत्कृष्ट प्रश्न हो र यहीँनेर शिक्षकको दक्षताको परीक्षण हुन्छ। विद्यार्थी केन्द्रित हुनुको अर्थ विद्यार्थीले जे मन लाग्यो त्यही गर्न दिनु त होइन नि। यसको अर्थ हो विद्यार्थी अहिले कहाँ छ भनेर बुझ्नु र उसलाई हामीले पुर्याउन चाहेको गन्तव्यसम्म लैजान सबैभन्दा उत्तम बाटो खोज्नु।
जस्तै?
जस्तै एउटा शिक्षकले विद्यार्थीको मातृभाषालाई नै स्रोतको रूपमा प्रयोग गरेर नेपाली भाषाका नियमहरू सिकाउन सक्छ। समूह छलफल, परियोजना कार्य जस्ता विधि अपनाएर मानक भाषा प्रयोग गर्न अभ्यास गराउन सक्छ। यहाँ शिक्षकको भूमिका व्याख्याताबाट सहजकर्तामा बदलिन्छ। उसले नियम घोकाउँदैन, बरु विद्यार्थीलाई आफै पत्ता लगाउन र प्रयोग गर्न मद्दत गर्छ। तब सिकाइ दिगो हुन्छ।
भनेपछि जग र मानवीय पक्ष दुवै तयार भए पनि यदि उनीहरूले काम गर्ने समग्र प्रणाली नै ठिक छैन भने सुधार सम्भव छैन। यसले हामीलाई छलफलको तेस्रो र अन्तिम आयाममा ल्यायो, प्रणालीगत सुधार। स्रोतले आधुनिक प्रविधिको प्रयोगको कुरा उठाएको छ।
हो, प्रविधि एउटा शक्तिशाली औजार हो। इन्टरनेट, श्रव्य दृश्य सामग्रीको प्रयोगले भाषा शिक्षणलाई जीवन्त बनाउन सक्छ। तर प्रविधि आफैमा समाधान होइन। यो त एउटा औजार मात्र हो, जसलाई चलाउने वातावरण चाहिन्छ। र हाम्रो सन्दर्भमा त्यो वातावरणलाई सबैभन्दा बढी विषाक्त बनाउने तत्त्वबारे स्रोतले निकै साहसिक रूपमा बोलेको छ। त्यो हो अवाञ्छित राजनीतिक प्रभाव।
यो त निकै गम्भीर विषय हो। शिक्षक नियुक्तिदेखि सरुवासम्ममा हुने राजनीतिक हस्तक्षेपले कसरी गुणस्तरमा असर पार्छ?
यसले त सिङ्गो प्रणालीको मेरुदण्ड नै भाँचिदिन्छ। जब शिक्षकहरू आफ्नो पेशागत विकासभन्दा राजनीतिक दलका नेतालाई खुसी बनाउन लाग्छन्, तब उनीहरूको प्राथमिकता कक्षाकोठा रहँदैन। मैले चिनेको एकजना अत्यन्तै योग्य शिक्षक हुनुहुन्थ्यो। उहाँको सरुवा एउटा दुर्गम ठाउँमा भयो, किनकि उहाँले स्थानीय राजनीतिक कार्यक्रममा जान मान्नु भएन।
खै, यस्तो भएपछि त।
हो, जब योग्यतालाई यसरी दण्डित गरिन्छ, तब हामीले गुणस्तरको जतिसुकै कुरा गरे पनि त्यो खोक्रो हुन्छ। स्रोतले यही प्रणालीगत रोगलाई नचिरेसम्म अरू सुधारहरू दिगो नहुने स्पष्ट संकेत गरेको छ।
यो त प्रणालीको एउटा पक्ष भयो। अर्को प्रणालीगत समस्या दृष्टिकोणसँग पनि जोडिएको छ जस्तो लाग्यो। स्रोतले भन्छ, नेपाली विषयलाई प्राथमिकता दिनुपर्छ। के यो विषय प्राथमिकतामा छैन र? यो त अनिवार्य विषय हो नि।
कागजमा अनिवार्य भए पनि व्यवहारमा यो उपेक्षित छ। तपाईँ कुनै पनि विद्यालय वा अभिभावकलाई सोध्नुहोस्, उनीहरूको चिन्ता विज्ञान, गणित र अङ्ग्रेजीमा हुन्छ। नेपालीलाई त जसरी नै पास भइहाल्ने विषयको रूपमा हेरिन्छ।
हो त, यो मानसिकता त छ।
यही मानसिकताले गर्दा विद्यालयहरूले नेपाली शिक्षकको दरबन्दीमा कम ध्यान दिने, पुस्तकालयमा नेपाली किताब कम राख्ने गर्छन्। जबसम्म हामी नेपाली भाषालाई केवल एउटा विषयको रूपमा हेर्छौँ, ज्ञान र सृजनशीलताको भाषाको रूपमा हेर्दैनौँ, तबसम्म यो उपेक्षा कायमै रहन्छ।
त्यसो भए यो दृष्टिकोण कसरी बदल्ने त? स्रोतले केही उपाय दिएको छ?
छ।
स्रोतले स्रोत, गोष्ठी, सेमिनार र सार्वजनिक बहसको माध्यमबाट भाषाको महत्त्वबारे चेतना जगाउनु पर्ने कुरा गरेको छ। जब समाजमा भाषाको महत्त्वबारे बौद्धिक विमर्श सुरु हुन्छ, तब त्यसको दबाव नीति निर्माता र विद्यालयहरूमा पर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा हो नियमित अनुगमन र मूल्याङ्कन। शिक्षक र विद्यार्थी दुवैलाई जवाबदेही बनाउनु पर्यो।
त्यसो भए यो सबै छलफललाई समेट्दा स्रोतले नेपाली भाषा शिक्षण सुधारका लागि एउटा समग्र खाका दिएको देखियो। यो कुनै एउटा कुरा मात्र ठिक पारेर हुने रहेनछ। पहिलो, जग बलियो बनाउनु पर्यो। मानक भाषा, सन्तुलित पाठ्यक्रम, समयमै सामग्री। दोस्रो, मानवीय पक्ष, दक्ष, प्रेरित शिक्षक र सक्रिय विद्यार्थी। र तेस्रो, समग्र प्रणाली नै सुधार्नु पर्यो, राजनीतिक हस्तक्षेप हटाउनेदेखि भाषाप्रतिको सामाजिक दृष्टिकोण बदल्नेसम्म।
बिल्कुल। र यो छलफलको निष्कर्ष के हो भने नेपाली भाषा शिक्षणलाई सुधार्नु भनेको एउटा विषयको पढाइ सुधार्नु मात्र होइन रहेछ। यो त हाम्रो राष्ट्रिय पहिचानलाई जीवन्त राख्ने, हाम्रो बौद्धिक विमर्शलाई फराकिलो बनाउने र हाम्रो सृजनात्मक अभिव्यक्तिको क्षमतालाई नै बलियो बनाउने एउटा महत्त्वपूर्ण अभियान हो। स्रोतले देखाएको मार्गचित्रले यही बृहद उद्देश्यतर्फ संकेत गरेको छ।
यो स्रोतले सुधारका लागि एउटा विस्तृत र स्पष्ट मार्गचित्र प्रस्तुत गरेको छ। हामीले यसका तीन आयामहरू, औजार, मानवीय पक्ष र प्रणालीमाथि छलफल गर्यौं। तर सोच्नुपर्ने कुरा के छ भने यी सबै उपायहरूलाई वास्तविक रूपमा कार्यान्वयन गर्न सबैभन्दा ठूलो तर बाहिरबाट नदेखिने अदृश्य बाधा के हुन सक्छ? स्रोतले के गर्ने भनेको छ, तर त्यो गर्नका लागि आवश्यक राजनीतिक र सामाजिक इच्छा शक्ति कसरी जुटाउने? यो प्रश्न सायद हामी सबैले सोच्नुपर्ने बेला आएको छ।